सबैले नेताहरूसँग सम्पर्क गर्न पाउँछन् र हामी पनि पाउँछौँ, तर अन्यथा रूपमा कसैले आत्तिनु पर्ने आवश्यकता छैन। त्यसै सिलसिलामा मैले प्रधान असमझदारी नहोस् भनेर मैले प्रधानमन्त्रीलाई फोन पनि गरेँ र उहाँले भन्नुभयो ठिक छ, सम्बन्ध सम्पर्क सबै राख्नै पर्छ, तर कमिटमेन्ट चाहिँ अन्तिम फाइनल नगरिदिनु होला। हाम्रो पार्टीले दशौं राष्ट्रिय महाधिवेशन भनेर किन भन्यो? 33 महिना पहिले गठन भएको यो पार्टीले पहिलो महाधिवेशन भन्नु पर्थ्यो, दशौंको भन्न पुग्नुभयो भन्ने तपाईँको प्रश्नको, तपाईँको जिज्ञासाको सन्दर्भमा धेरै भन्नुपर्ने केही आवश्यकता छैन। किन छैन भने हामी सबैलाई प्रश्न के छ भने नेपालमा कुँवर पुष्पलालले 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो र त्यो कम्युनिस्ट पार्टीको, नेपाल कम्युनिस्ट पार्टीको क्रान्तिकारी उत्तराधिकारी हामी हौँ भन्ने हाम्रो दावा छ र त्यो उत्तराधिकारी भएको नाताले कम्युनिस्ट आन्दोलनको निरन्तरतालाई हामीले अघि बढाएर लानुपर्नेछ। कम्युनिस्ट आन्दोलनलाई जोगाउनु छ, नयाँ उचाइमा पुर्याउनु छ, कम्युनिस्ट आन्दोलनको धारलाई अझै धारिलो बनाउनु पर्नेछ, आम जनतामा नयाँ आशा जगाउनु छ र देशको रक्षा गर्ने शक्ति, जनताको हितमा सङ्घर्षको मैदानमा उत्रिने शक्ति, जनताका पीर मार्कालाई सम्बोधन गर्नुपर्दछ भन्ने मान्यता बोक्ने र यो मुलुकलाई समाजवादको दिशामा लिएर जानुपर्दछ भन्ने सोच राख्ने पार्टी हाम्रो पार्टी हो भन्ने कुरा पनि त्यतिकै प्रष्ट छ। एउटा कालमा हामीले कम्युनिस्ट पार्टीको स्थापना हुँदाखेरि तपाईँहरू सबैलाई थाहा छ, पहिलो चरणमा राणाशाहीका विरुद्धमा क्रान्ति गर्नु परेको थियो, त्यसपछि राजतन्त्रका विरुद्धमा जुझ्नु परेको थियो। 46 सालमा हामीले आन्दोलन गरेर निर्दलीय पञ्चायती तानाशाहीलाई धराशायी गर्नु परेको थियो। त्यसपछि 62-63 हामीले ऐतिहासिक जनक्रान्ति गरेर राजतन्त्रलाई समूल अन्त्य गरेर गणतन्त्रको स्थापना गर्नु परेको थियो। यसरी जनवादी क्रान्तिले अगाडि सारेका एउटा लक्ष्यलाई हामीले पुरा गऱ्यौँ। अब हामी पुँजीवादी समाजमा प्रवेश गरेको हुनाले समाजवादी क्रान्तिको चरणमा हामी अगाडि बढिरहेका छौँ। त्यसै कारणले पनि हामीले यो पार्टीको स्थापना गर्ने बेलामा समाजवाद सम्बन्धी प्रष्ट मान्यता बोकेर नै यो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी राखेका हौँ। त्यो वैचारिक मान्यतामा प्रष्ट भएर नै हामीले त्यतिखेर घोषणापत्र जारी गर्दाखेरि त्यसका मान्यताहरूलाई प्रष्ट रूपमा प्रस्तुत पनि गरेका हौँ। र अहिले हामीले यी सबै कुराहरूको परिप्रेक्ष्यमा 33 महिनाको अनेक उतार चढावबाट गुज्रिँदै अगाडि बढिरहेको परिप्रेक्ष्यमा महाधिवेशनमा हामी आइपुगेका छौँ। पार्टी गठनको 5 वर्षभित्र महाधिवेशन गर्नै पर्ने एउटा कानुनी बाध्यता छ। हामीले 5 वर्ष किन कुर्ने, त्योभन्दा पहिले गर्नुपर्छ भनेर नै हामीले जेठ महिनामा, जेठको 3 देखि 7 होइन माघ महिनामा 2080 सालको माघ महिनामा नै 14 देखि 18 सम्म महाधिवेशन गर्ने भन्ने तय गरेका थियौँ। तर विभिन्न पार्टीको कामहरूमा समाजवादी जागरण अभियानको काममा जुट्नुपर्ने र सङ्गठनात्मक काममा जुट्नुपर्ने र राजनीतिक अनेक व्यस्ततामा जुट्नुपर्ने भएको हुनाले हामीले त्यो मिति सार्यौँ। जेठको 3 देखि 7 गतेसम्मबाट अर्कोचोटि सार्यौँ। तर त्यहाँ पनि भ्याउन हामीलाई गाह्रो पर्यो। यसै बिचमा राजनीतिक समीकरणमा फेरबदल भइरहेको, त्यसको पनि प्रभाव सिङ्गो पार्टी पङ्क्तिमा परेको, हाम्रो कामहरूमा परेको सन्दर्भमा हामीले वर्षाको मौसम हुँदाहुँदै पनि नौ महाधिवेशन पनि असारमै गरेको हुनाले गर्न सकिने कुरो हुँदैन, गर्नुपर्दछ भनेर हामीले असारको 16 देखि 20 गतेसम्म महाधिवेशन गर्ने कुरा तय गर्यौँ। हो, यसै सिलसिलामा तपाईँलाई थाहा छ कि पहिले पनि नेकपा माले हुँदाखेरि हामीले पहिलो गर्ने कि चौथो राख्ने कि भन्ने पनि निकै लामो बहस गरेका थियौँ। तर नेकपा माले पनि 2035 सालमा स्थापना भइसकेपछि हामीले त्यसको महाधिवेशन चौथो भन्नुपर्दछ, किनभने पहिलो महाधिवेशन 2010 सालमा, दोस्रो महाधिवेशन 2014 सालमा, तेस्रो महाधिवेशन 2019 सालमा भएपछि पार्टी विखण्डित भइसकेपछि अनि त्यसपछि त्यो महाधिवेशनले निरन्तरता नपाएको अवस्थामा हामीले निरन्तरता दिँदै त्यसलाई चौथो महाधिवेशन भन्यौँ। हुन त नेकपा चौथो महाधिवेशन भन्ने मोहन विक्रमजीको नेतृत्वको पार्टीले पनि 31 सालमा पछि गएर चौथो महाधिवेशन नै गर्यो। अनि त्यहीको निरन्तरता अनुरूप हामीले पाँचौँ महाधिवेशन, छैटौँ महाधिवेशन, सातौँ महाधिवेशन, आठौँ महाधिवेशन, नौ महाधिवेशन 2071 सालमा गरेका थियौँ। 2071 सालमा महाधिवेशन गरिसकेपछि पछिल्लो अवस्थामा पार्टीमा विशेष अवस्था उत्पन्न भयो। यी सबैको लामो व्याख्या गर्नुपर्ने आवश्यकता छैन। त्यसै परिप्रेक्ष्यमा हामी फेरि महाधिवेशनको निम्ति अगाडि बढिरहँदा हामीले त्यसैको निरन्तरताको रूपमा दशौँ महाधिवेशन नै भन्नुपर्दछ भनेर तय गरेका छौँ। अब जहाँसम्म तपाईँहरूलाई थाहा छ कि अहिले हामीले यो महाधिवेशन गर्ने सिलसिलामा चारवटा दस्तावेजहरू हामी प्रस्तुत गरिरहेका छौँ। पहिलो राजनीतिक प्रतिवेदन प्रस्तुत हुनेछ, दोस्रो हामीले नेपाली विशेषताको समाजवादको कार्य दस्तावेज प्रस्तुत हुनेछ, तेस्रो सङ्गठनात्मक प्रस्ताव प्रस्तुत हुनेछ, चौथो विधान। र यी सबै दस्तावेजहरूमा हामीले गहन छलफल गऱ्यौँ। त्यसको निम्ति 27 सदस्यीय मस्यौदा कमिटी बनाएका थियौँ। अनि त्यसपछि त्यसलाई सुझावहरू सबै सङ्कलन गरेर पार्टीको केन्द्रीय कमिटीबाट समेत सुझावहरू आए। आइसकेपछि हामीले सर्वसम्मतिबाट यो दस्तावेज अगाडि सारिरहेका छौँ। यो दस्तावेजलाई हामीले सिङ्गो पार्टी पङ्क्तिमा पुर्याएका पनि छौँ र त्यसपछि पार्टी पङ्क्तिबाट पनि सुझावहरू आउनेछ, महाधिवेशनको हलमा पनि सुझावहरू प्राप्त हुनेछ। त्यसपछि महाधिवेशनले यसलाई अन्तिम रूपमा पारित गर्नेछ। यी सबै कुराहरूको परिप्रेक्ष्यमा हामी अहिले तपाईँहरूलाई यही महाधिवेशन हामी समयमा गर्न गइरहेका छौँ भन्ने सन्देश दिनका लागि तपाईँलाई आमन्त्रण गरेका छौँ। हामी सहमतिको महाधिवेशनको रूपमा यसलाई अघि बढाउन चाहिरहेका छौँ। हामी चाहन्छौँ नेपालको राजनीतिमा हाम्रो पार्टीले जुन भूमिका निर्वाह गर्दै गइरहेको छ त्यसलाई अझै सशक्त र प्रभावकारी बनाएर लिएर जाने कुरा पनि हामीले सोचिरहेका छौँ। हामीले राष्ट्रिय राजनीतिका अनेकौँ मोडहरूमा महत्त्वपूर्ण निर्णायक भूमिका पनि खेलेका छौँ र अहिले पनि नेपालको राजनीतिमा हाम्रो उपस्थिति, हाम्रो भूमिका, हाम्रो आवश्यकता सबैले महसुस गरिरहेका छन्। यसै क्रममा अहिले तपाईँले प्रश्न खडा गर्नुभयो, के होला त अब, किनभने एउटा विशेष अवस्था उत्पन्न भएको छ। केन्द्रीय सरकारमा हामी सहभागी भएका छौँ, त्यसै गरी हामी मधेस प्रदेशको सरकारमा प्रतिपक्षीहरूसँग रहेका छौँ। त्यसो हुनाले के हुन्छ त भन्ने प्रश्न उठ्नु स्वाभाविक पनि हो। र यो हामीले पछि रोजेर प्रतिपक्षीहरूसँग गएको होइन। तपाईँलाई थाहा छ कि पहिलेदेखि जनता समाजवादी पार्टीसँग हाम्रो सहकार्य हुँदै आएको, त्यही सहकार्यको सिलसिलामा त्यो सरकारमा हामी रहेको, त्यस पार्टीका अध्यक्ष उपेन्द्र यादवजीसँग लामो समयसम्म सहकार्य हुँदै गएको पनि हो। यही सहकार्य हुँदै जाने क्रममा जनता समाजवादी पार्टीको तर्फबाट उपराष्ट्रपतिदेखि लिएर उपनिर्वाचनमा उपेन्द्र यादवलाई उम्मेदवार खडा गरेर जिताउने कुरासम्म र अनेक सन्दर्भमा हामी सँगसँगै सहयात्रा गर्दै अगाडि बढिरहेको पनि हो। त्यसो हुनाले त्यही सरकारको निरन्तरताको अवस्था विद्यमान छ। तर यसै बीचमा हामीले नयाँ जुन समीकरण अनुसारको सरकारमा हामी छौँ, त्यो सरकारका विभिन्न घटकहरूसँग हामीले कुराकानीहरू गर्दै गयौँ। सुरुमा हामीलाई सहभागी नगराएको भए तापनि दोस्रो चरणमा हामीलाई पनि सहभागी गराइयो। सहभागी गराउने सन्दर्भमा पनि अनेकौँ कुराहरू पनि चले, छलफलहरू पनि भए। ती छलफलका कतिपय कुराहरू अझै पनि बाँकी नै होलान्। ती बाँकी भएका कुराहरूमा पनि छलफल चलिरहेको छ। अस्ति मात्रै अहिलेको समीकरणमा रहेका ठुला पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्र, यी दुईटैका अध्यक्षहरूसँग हाम्रो वार्ता र संवाद भयो। त्यसैको सिलसिला आज पनि अझै अगाडि बढाउँ भनेर कुराहरूको सिलसिला चलिरहेको छ। अहिले मात्रै भर्खरै प्रधानमन्त्री र नेकपा माओवादी केन्द्रका अध्यक्षसँग कुराकानी गरेर सिधै यहाँ आउँदैछ र त्यो पनि अब सिलसिला अझै जारी छ, टुङ्गिसकेको छैन। त्यसै गरी हामी मध्य प्रदेशको सरकारमा सहभागी भएको सन्दर्भमा त्यसबाट पनि हामी एउटा टुङ्गो नलागेसम्म त्यसको अङ्गको रूपमै रहेका हुन्छौँ। बाटोमा त्यत्तिकै छोडिदिएर भाग्नेवाला पनि छैन। यस अर्थमा पनि त्यससँग के गर्ने भन्ने बारेमा एउटा बैठकको आयोजना भएको थियो। एउटा महत्त्वपूर्ण घटक हामी भएको हुनाले हामी त्यो बैठकमा सहभागी भयौँ। सबैले नेताहरूसँग सम्पर्क गर्न पाउँछन् र हामी पनि पाउँछौँ, तर अन्यथा रूपमा कसैले आत्तिनु पर्ने आवश्यकता छैन। त्यसै सिलसिलामा मैले प्रधान असमझदारी नहोस् भनेर मैले प्रधानमन्त्रीलाई फोन पनि गरेँ र उहाँले भन्नुभयो ठिक छ, सम्बन्ध सम्पर्क सबै त राख्नै पर्छ, तर कमिटमेन्ट चाहिँ अन्तिम फाइनल नगरिदिनु होला।